कार्यकलापको निम्ति तपाईँले धेरैवटा योजना शिलान्यास गरिसक्नु भएको थियो है, र आधार फेरि तपाईँको त्यही ठाउँ पुग्नु भएको छ, मिरिकको विकास कति पाउनुभयो?
मिरिक अब यस्तो जग्गा हो, हेर्नुहोस् है, यो मिरिकमा अरू चिजहरूको आइसोतै छैन, एउटै मात्र हो टुरिस्ट। जति टुरिस्ट फ्लो हुन्छ त्यति नै मिरिकको एउटा गरिमा बढेर जान्छ। तर त्यो 2012मा जब जिटिए बनियो, जिटिए बन्ने पश्चात सबैभन्दा पहिला हामीले यो मिरिकलाई ध्यान दिएको हौँ। सबैभन्दा पहिला हामीले यो मिरिक झिललाई सफा गर्ने अनि यहाँको जति पनि गार्बेज लाइनहरू छ, सोरेज लाइनहरू छ, यसलाई एउटा राम्रोसँगले ट्रिटमेन्ट प्लान राखेर अनि यसलाई आउटलेट बाहिर मैला दैलाहरू सब बाहिर फ्याँक्ने एउटा सबै चिजहरू हामीले यसमा एउटा करोडौँ धेरै रुपियाँहरू खर्च गरेर यहाँ हामीले सेटअप गरेका हौँ। अनि यो चिज एकदमै एउटा अन्तिम एउटा सक्सेस हुनु आँटेको थियो। त्यो समयमा हाम्रो एउटा पोलिटिकल कतिवटा सिनारी धेरै कुरोहरू असुविधाहरू भएकोले गर्दाखेरि यो थाँतीमा रह्यो। तर यो चिजलाई अगाडि बढाएर लानु सक्ने अघि, किनभने यो एउटा टोटल मिरिक मात्र होइन, यो पहाडकै नै एउटा गरिमा चिज हो। यो पहाडको नै गरिमा चिज हो भने यसलाई हामीले स्याहार सुसार गर्ने हाम्रो परम कर्तव्य रहन्छ। राजनीतिक जसले आज यो सत्ता सम्हालेर बसेका हुन्छन् त्यसको एउटा धर्म हुन्छ अनि यही धर्मलाई सम्झेर हामीले कर्म गरेका चिजहरू धेरै चिजहरू छन् यहाँनिर अघि। अनि आज त्यो दिनदेखिको लिएर आज अहिले आएर हामी यो मिरिकको परिभ्रमण गर्दाखेरि धेरै नाजुक स्थिति छ। अब यसको फ्युचर ज्यादा छैन जस्तो लाग्यो हामीलाई, धेरै गम्भीर स्थितिमा छ। अब यसलाई सही प्रकारले भोलिको दिनमा भविष्य बनाउनु हो भने चाहिँ धेरै कसरत गर्नुपर्छ, धेरै मिहिनेत गर्नुपर्छ अनि यसमा धेरै इन्भेस्ट छ। यो इन्भेस्ट जिटिएको फन्डले होइन, यो मिरिक म्युनिसिपालिटीको फन्डले होइन, यसलाई भारत सरकारको फन्ड चाहिन्छ। अघि भारत सरकारबाट आज यो एउटा यो झिललाई प्रोटेक्सन सँगसँगै यहाँको एउटा शुद्धिकरणको लागि काम गर्नुपर्ने विषय हुन्छ र मात्र यो मिरिकको अझै राम्रो गरिमा बनेर जान्छ अघि। तर अहिले अब हामीलाई लाग्छ कि यो जुन प्रकारको एउटा अहिले मिरिक म्युनिसिपालिटी चल्दैछ, मिरिक म्युनिसिपालिटीले जुन प्रकारको अहिले यहाँ रखन धखन गर्ने एउटा उहाँहरूले कोसिस गरेका छन् होला, तर हामीलाई जहाँसम्म लाग्छ यो सठिक भएको छैन, सठिक भएको छैन। यो धेरैभन्दा धेरै आज मानिसको एउटा यो मिरिकको मानिसको हित आकाङ्क्षालाई कुल्चिएर आज राजनीतिक भएको, त्यसले गर्दाखेरि यो चिजले गर्दाखेरि यहाँ डेभलपमेन्ट विकास भन्ने कुरा चाहिँ वञ्चित भएको छ। अनि कति दिन चाहिँ आज यो झिलको यो चिजलाई देखाएर हामी रोल्टी उठाउने, यो झिलले पनि त यसलाई त साफ सुग्घर चाहियो नि, यो झिललाई पनि त प्रोटेक्सन चाहियो नि, यो झिलमा पनि त वरिपरि घुम्दाखेरि टुरिस्टहरू रमाउनु पऱ्यो नि, खुसी हुनु पऱ्यो नि। यो चिजहरू सबै एउटा खतम भएर गएको छ हगि। अनि हामी चाहन्छौँ कि अब यो चिजलाई बचाउनु हो भने चाहिँ मानिस यहाँको सम्पूर्ण मिरिकवासीले सँगसँगै पोलिटिकल लिडरहरूले पनि आफ्नो कन्सेप्ट क्लियर गर्नुपर्छ। अगर क्लियर भएन भने यो बाँच्न सक्दैन। किनभने हाम्रो समयमा मिरिकलाई धेरैभन्दा धेरै काम गरेका छौँ। 2012देखि यता अघि जुन हामीले काम गऱ्यौँ नि, त्यो काम त आज छर्लङ्गै छ नि। आज उनीहरूको मुखारबिन्दपट्टिबाट पनि भन्नु सक्नुपर्छ मिरिकलाई के के गऱ्यौँ जितेको 2012देखि 2017सम्म टुरिज्मको लागि हामीले के के गऱ्यौँ भन्ने कुराहरू उहाँले छर्लङ्ग बताउन सक्नुपर्छ। तर बताउँदैन, गरेको कुरालाई पनि स्याहार्नु सक्दैन। स्याहारेको भयो भने यस्तो नतिजा हुने थिएन। अघि यही चिजहरू आज धेरै उराट लाग्दो भइरहेछ। अनि यसको लागि चाहिँ अब हामीले गम्भीर प्रकारले नै काम गर्नुपर्छ। किनभने जबसम्म टुरिस्टलाई आज खुसी पार्दैनौँ, जबसम्म टुरिस्टलाई हामी लोभाउने काम गर्दैनौँ, यहाँको रखन धखनदेखि लिएर हरेक यहाँको बुसेसहरू, टी यहाँको फुलबारीदेखिको लिएर गार्डनिङहरूदेखि लिएर यहाँको हरेक कुरोलाई आज हामीले राम्रोसँगले स्याहार्यौँ भने एकदमै यहाँ टुरिस्ट यहाँ जतिको फ्लो अरू जग्गामा हुँदैन। अनि यहाँ जति फ्लो हुन्छ त्यति नै यहाँको हरेक गाउँघरको, हरेक होमस्टेहरूको, हरेक होटेलको आइसोको रुट बनिन्छ।
यसको लागि काम गर्नु पऱ्यो नि हामीले।
र मिरिकमा जति छ है, र तपाईँले विगतमा हेर्नु भएको हो, के चाहिँ गर्दा राम्रो हुन्छ मिरिकलाई चाहिँ?
अनि यसको मास्टर प्लान बनिनुपर्छ।
हजुर, एकपल्ट तपाईँको पाला मास्टर प्लान बनिएको थियो है।
अब चाहिँ हामी त मास्टर प्लानको आधारमा त गरेको काम हो।
हजुर
तपाईँले अहिले देख्नुहुँदैछ नि डल्लै यो स्वेरेज लाइनको जुन चाहिँ ढापुहरू बनेको छ, नालाहरू बनेको छ, अनि ट्रिटमेन्ट प्लानहरू बनेको छ नि, हेर्नुहोस् त स्याहारियो त नबनेको पनि त्यहाँनिर 50 करोडभन्दा पनि ज्यादा खर्च गरेका छौँ, सोच्नुहोस् त।
हजुर
अन्त भारत सरकारले दिएको पैसा आज हामीले यहाँ इन्भेस्ट गऱ्यौँ, अनि त्यो इन्भेस्ट गरेको जुन प्रकारले यो मिरिकको लागि, मिरिकबाट आइस्रोत बनिन्छन् भन्नुको लागि त हो। तर आज हालात हेर्नुहोस् त के छैन। आज जसरी यहाँ बोट चल्दैछ हेर्नुहोस् त, यो बोट चल्नुमा है यहाँ घुम्नुमा एउटा रौनक हुनु पऱ्यो नि। सधैँ त मिरिकको टोटल कुनाको काप्चामा बोट चल्थ्यो अघि, यसरी पानी खेलेर उहाँहरू उत्साहित गर्थ्यो, तर आज यो पानी खेल्न सक्छ नि त? अशुद्ध छन् यो पानी, बुझ्यो नि। यो चिजमा आज धेरै असुविधाहरू छ। यति गरिमाई चिजलाई आज हामीले मास्टर प्लान बनाएर अब फ्युचर प्लानिङ गर्नुपर्छ। नत्र भने हेर्नुहोस्, हामी खालि रोल्टी खाने र राजनीति गर्ने मात्रै, राजनीति दुनो सजाउने मात्रै गऱ्यो भने मिरिक सबै खत्तम हुन्छ, कोल्याप्स भएर जान्छ। यो स्थिति चाहिँ देख्न नपरोस्। अघि मिरिकलाई बचाउनुको लागि हेर्नुहोस्, हामीले धेरै कुरोमा चेन्जेस ल्याउनुपर्छ, धेरै कुरोमा हामी आफै नै कन्सिस्टेन्ट हुनुपर्छ। जसरी हाम्रो मास्टर प्लानमा जस्तै हाम्रो सर्कुलर टाङ्गा रोड थियो होइन, त्यो टाङ्गा रोड आज हामीले सक्सेस गर्नु पाएको भए कस्तो चाहिँ सुन्दरीकरण हुन्थ्यो होला।
हजुर, फन्ड किन भएन, के लाग्छ तपाईँलाई?
फन्ड त हेर्नुहोस् फन्ड त हेर्नुहोस्, हामीले 600 करोड भारत सरकारले दिएको फन्डमा त जग्गा जग्गामा टुरिज्म सेक्टर्सहरूलाई जहाँ चाहिँ हाम्रो रेभिन्यू उठ्छ त्यस्तो चिजहरूलाई हामीले पैसा खर्च गरेका हौँ। तर अब अहिले जिटिए चलाउने त भारत सरकारसँग त लिङ्क छैन नि त, कसरी माग्ने? बङ्गालसँग सरकारसँग उहाँहरू छ, बङ्गाल सरकारले मिरिक झिललाई स्याहार्नुलाई पैसा दिने होइन, यहाँ मिरिक म्युनिसिपालिटीलाई त खर्च पुऱ्याउनु गाह्रो पर्छ भन्नुहोस् त। अन्त भारत सरकारकोबाट हो नि त रेभिन्यू त, अब पैसा दिनुपर्ने त
ए तपाईँको सन्दर्भ हो भने चाहिँ केन्द्रबाट फन्ड पाउँदैन जिटिएले अहिले।
कसरी पाउँछ? हामीलाई पनि दिन्थ्यो त पैसा त। जब हामीले जिटिएको एग्रिमेन्ट गऱ्यौँ त्यो पश्चात उहाँले दिने एउटा प्रपोजल राख्नुभयो, त्यो प्रपोजल राखिसकेपछि वान टाइम उहाँले एउटा इन्भेस्ट गर्नुभयो 600 करोड रुपियाँ, त्यसले हामी काम गऱ्यौँ। अनि हामी काम गर्दै अझै राम्रो प्रोग्रेस गर्दै जाँदाखेरि उहाँले फेरि अझै हामीलाई फन्ड दिने उहाँको एउटा सिस्टम बनाउनु भएको थियो। तर खै आज सबै खतम भयो। जब हामी 2017मा यहाँदेखि हामी अलग भयौँ होइन, हामीदेखि धेरै हामीलाई षड्यन्त्र गरेर यहाँबाट खेदियो, निकालियो, त्यहाँबाट बादमा बसेको व्यवस्थाहरूले यो चिजलाई कहिले फलोअप गरेन। खालि रोल्टी खाने, खालि आएको प्रोजेक्टलाई करप्सन गर्ने मात्रै त भयो, अरू त भएन नि। यही चिजहरू त्यसले गर्दा आज खतम भयो।
तपाईँ याद हुँदैछ है, भोलिको दिनमा भोलिको सत्ताले जनताले रुचाएर फेरि तपाईँलाई त्यो चेहरा माग्यो तपाईँ जानुहुन्छ?
मैले भनेको छु हेर्नुहोस्, अब जरुरत छ, अब चाहिँ जरुरत छ, नत्र भने अब सत्यानाश हुन्छ। अब जरुरत छ। अनि हामी त्यो जग्गामा हामी पुग्यौँ भने हामी 6 महिनामा दार्जिलिङ पहाडको सिनारी चेन्ज गर्छौँ, यो हाम्रो वादा हो।
फेरि त्यस समयमा त फेरि तपाईँले जिटिए खेसरा पनि चलाउनु च्यात्नु भयो नि त।
हेर्नुहोस्, अब हामीले भने नि, हामीले नयाँ व्यवस्थाको पनि तयारी गर्दैछौँ।
फेरि
जुन नयाँ व्यवस्था आज भारत सरकारसँग हामी बसेर, होम मिनिस्टर अफ इन्डियासँग बसेर जुन कन्सेप्ट रेडी गर्दैछौँ नि, त्यो त ठुलो विचार, ठुलो विषय हो नि त। त्यसलाई लिएर आज काम गर्दैछौँ नि, बुझेन? त्यसलाई लिएर, नत्र भने त म गएको चुनावमा लडेर धेरै सिटहरू जित्नु सक्थेँ नि त होइन। तर मैले त्यसको लागि विरोधको लागि म अनसनसम्म बसेँ, आमरण अनसन।
अहिलेको जुन यो तपाईँको कसरत भनौँ है, यो कसरत हुँदैछ भनेपछि यो नयाँ व्यवस्थाको निम्ति हो तपाईँको लागि।
हेर्नुहोस्, मलाई खालि दार्जिलिङ, कालिम्पोङ, खरसाङ, मिरिकमा मात्र होइन, तराई डुवर्स जो छोडेको एरियाहरू छन् त्यो छोडेको एरियाहरूलाई समावेश गरेर हामीले काम गर्नुपर्ने विषय रहन्छ। त्यसले गर्दा एउटा यो चिजहरूलाई हामीले एउटा गर्न चाहेको हौँ नि त, कि अब एउटा नयाँ विषयलाई चाहिँ अब हामीले इन्ट्रोड्युस गर्न चाहन्छौँ।
तपाईँ साङ्गठनिक रूपमा अगाडि बढिरहनु भएको छ है, जनतालाई ग्यादरिङ गरेर पब्लिक जनसभाहरू गर्ने तपाईँको के योजना छ फिलहाल?
होइन, जनसभा भन्ने कुरो त हेर्नुहोस्, जनसभा त म तपाईँले चिन्नुहुन्छ नि, तपाईँ त अब सोसियल मिडिया चलाउनेहरू है, अनि म लाखौँ लाखौँको भिडमा पनि बोल्ने मान्छे हो होइन, दुईजनाको बिचमा पनि बोल्ने मान्छे हो, अनुभविक हो नि त म होइन। अनि म सङ्घर्ष भन्ने कुरो चाहिँ मैले भोगेका कुरा हुन् नि। अनि म लाखौँको बिचमा रमाएर उफ्रेर नाच्ने मान्छे होइन नि।
अनि दुईजना हुँदाखेरि रुने मान्छे पनि होइन म, बुझेन? किन म जातिको आन्दोलन, जातिको निम्ति लडेको हो भने म सबै कुरो भोग्नुपर्छ। मलाई कोही बेला खदा पनि चाहिन्छ दिन्छ, कोही बेला माला पनि लगाइदिन्छ, कोही बेला सराप पनि पाउँछु, कोही बेला जुत्ताको माला पनि लगाइदिएला, सबै एक्सेप्ट लिडर भएपछि एक्सेप्ट हुनु पऱ्यो नि त, होइन? तर मैले जुत्ताको माला लाउने चाहिँ कामै त गरेको छुइनँ, त्यो कामै गर्नु नपरोस्, बुझ्यो नि? मैले जातिको उन्मुक्तिको निम्ति काम गर्दाखेरि मैले सही प्रकारको आजसम्म मान्छेले माया गरेको छ। जे होस् उहाँहरू गुपचुप बसे तापनि, धैर्यता प्रकारले बसे तापनि माया चाहिँ गर्नुहुन्छ है, माया गर्नुहुन्छ। सिनियर सिटिजन्सहरूले, यहाँको अनुभवी मानिसहरूले माया गर्नुहुन्छ। उनीहरू ओपन निक्लिनु सक्दैन, धेरै गाह्रो पर्छ, पोलिटिकल उहाँहरूलाई प्रेसराइज हुन्छ, पुलिसको डर हुन्छ, पुलिस लाउने यस्तो चिजहरू आज पोलिटिकल यहाँ छन् नि, बुझ्यो नि? अब चाहिँ विमल गुरुङ अब बिस्तारै बिस्तारै आफ्नो एउटा गरिमा, 2007 को गरिमालाई फर्काइ ल्याउनलाई अगाडि आएको हुन्छ।